सर नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार, एकदम आराम हजुर।
आज बिहानै हजुर खेतमा आउनु भएको रहेछ, यसरी धान रोपिराख्नु भएको रहेछ, गोड्नु भएको?
रोपेको होइन, गोडेको।
ए
अलि अस्ति आली नकाटी धान रोप्यो, अनि झार चाहिँ धानभन्दा धेरै पलाइहालेर यो झार उखालेर चाहिँ अब भोलि पर्सितिर दाल रोपिदिउँ भनेर।
ए तरकारी पनि रोप्नु पऱ्यो।
तरकारी पनि रोप्नु पऱ्यो नि त, तरकारीमा पनि धेरै खर्च भइरहेछ, बाहिर करेन्सी इन्डियातिर गइरहेछ धेरै।
गइरहेको छ होइन। अब यो धान अब
पोहोर आधी पावा पनि होइन हौ, अलिक कम्ती होला दाल रोपेको थिएँ, 12 किलो कि कति भएको थियो पोहोर चाहिँ होइन।
हजुर। ए पोहोर चाहिँ यसपालि कति रोप्नु भएको?
अनि अब रोपेको छैन, अब रोप्नु पर्ला।
ए ए ए
अब त्यही आधी पावा जति ल्याउने, टुक्रो टुक्रो लाउने, अब 5-6 किलो भयो भने धेरै कुरा हुन्छ भन्ने लाग्छ मलाई।
नेपालकै सन्दर्भमा यदि हामीले कुरा गऱ्यौँ भने वडा अध्यक्षहरू त निकै धनी भइसके होइन, तर हजुर चाहिँ यसरी मेहनत गरिराख्नु भएको छ, नामको धनी हुनुहुन्छ,
म चाहिँ नामको धनी, छोराको अपरेसन गर्ने बेला पैसा पनि पुग्दैन।
पुग्दैन है। कति
अब यहाँ हाम्रो यस्तै छ घरायसी कुराहरू, आफ्नो कुराहरू, सबै कुराहरू राख्न पनि सम्भव छैन होइन।
सम्भव छैन।
भन्नु।
सर अहिले नेपालको अत्यन्त चर्चित हाम्रो बेबो भ्लगर हुनुहुन्छ होइन, उहाँ यता निराजन बस्तीमा बस्नुहुन्छ अनि उहाँ एकदमै चर्चित भएर उहाँ जस्ट टुरको लागि जानुभएको थियो सिक्किम। सिक्किम गइरहँदाखेरि त्यहाँको मुख्यमन्त्री प्रेम घले हो कि समथिङ, जस उहाँसँग गएर भेट भयो। भेटिसकेपछि तपाईँ कहाँबाट आउनुभएको भनेर सोद्धाखेरि म धरानबाट भनिन् बेबोले। अनि सिक्किमको के अरे मुख्यमन्त्रीले फेरि सोध्नुभयो धरानको के अरे त्यहाँको व्यक्ति एकदम परिचित व्यक्ति हुनुहुन्छ नि भनेर भन्नु हुँदाखेरि बेबोले मेयर हर्क साम्पाङ भनेर नाम लिन्। अनि सिक्किमका मुख्यमन्त्रीले पनि मेयर हर्क साम्पाङको नाम लिएको कुरा हामीले यत्रतत्र सर्वत्र भिडियोमा देखिरहेका छौँ। यो कुराले चाहिँ निकै मलाई हिट भयो अनि आज तपाईँसँग कुराकानी गर्नको लागि म आएको छु यही विषयमा।
धन्यवाद, thank you यो प्रश्न सोध्नु भएकोमा। अब धरान 15 निराजन बस्ती निवासी बेबो, म त व्यक्तिगत रूपमा त खासै चिन्ने भेट त भएको होला, तर यो नै हो भन्ने त त्यति म टिकटकहरू हेर्दिनँ, त्यो भएकोले गर्दा पनि होला उहाँलाई अन्डर एस्टिमेट गरेको पनि होइन। हाम्रो धरानले त्यस्तो व्यक्तिहरू पाउनु होइन, त्यो त ठुलो कुरा हो। जस्तो यहाँ माथि धरान 4 सारङ्गाको हाम्रो विनिता कि विनिता राई भन्ने पनि हुनुहुन्छ, खाएल भन्ने बहिनी पनि हुनुहुन्छ।
खाएँ ल भन्ने होइन।
अहिले अलिक चर्चामा बढी आएको दुईजना देखेँ मैले होइन, छ हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू हाम्रो सम्पत्ति हो, हाम्रो चाहिँ गहना हो, हाम्रो चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा चाहिने मान्छे व्यक्तित्व हो। उहाँहरूले आफ्नो क्षेत्रबाट आफ्नो तरिकाले गरिरहनु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। र बेबोज्यूले बेबोले जुन खालको सिक्किममा गएर सिक्किमको मन्त्रीसँग, प्रधानमन्त्री, मुख्यमन्त्रीसँग समेत भेटेर एउटा संवाद गरिरहने क्षमता, हैसियत पनि टिकटकबाट नै बनाएको होला भन्ने लाग्छ मलाई, युट्युब टिकटकबाट नै।
मुख्यमन्त्री युट्युब। हजुर।
अनि त्यसको लागि उहाँको अत्यन्तै राम्रो छ, त्यसको लागि धन्यवाद। हाम्रो तर्फबाट के नै छ र, बधाई भन्नु बाहेक अरू के छ होइन।
हजुर।
र पनि उहाँ गएर त्यहाँ संवाद हुँदै गर्दा मेयर हर्क साम्पाङको कुरा हुनु, मेयर हर्क साम्पाङको कुरा गरिनु अस्वाभाविक, किनभने मेयर हर्क साम्पाङ चाहिँ अब जहाँ जहाँ नेपाल भाषी देश विदेशमा मेयर हर्क साम्पाङको चर्चा परिचर्चा हुने गरेको छ, हुन्छ। र उहाँले त्यसो खालको गर्ने खालको काम पनि गर्नुभएको हुनाले त्यसको लागि चाहिँ उहाँलाई एकदमै योग्य पनि हो। अनि त्यसो हुनाले मैले कतिपय त्यो श्रमदानको क्रममा सिक्किमका सदस्यहरू होइन, सिक्किमका सदस्यहरू मेयर साहबलाई भेट्न, के अरे सांसदहरू भनौँ न, त्यहाँको सांसदहरू प्रदेश जुन प्रादेशिक सांसदहरू आउनु भएको थियो भेट्नु, मैले देखिरहेको छु।
हजुर। हजुर।
मेयर हर्क साम्पाङ जानु भएको छैन होला, तर उहाँको माया चाहिँ अत्यन्त धेरै हर्क साम्पाङ अथवा नेपाललाई छ होइन।
हजुर।
किनभने हामी नेपालभाषी पनि हो, एक तरिकाले हाम्रो पुर्खाहरू सबै नेपालीहरू हुन् भन्ने हिसाबले होला सायद उहाँले होइन।
हजुर। हजुर।
त्यसो हुनाले होला उहाँहरूको माया चाहिँ हामी 25 गर्छौँ भने उहाँले 75 माया गर्नुहुन्छ होइन।
आमामामा हजुर।
त्यसो हुनाले त्यो अहिलेको हाम्रा
प्रेम कोले हो।
प्रेम गोले सरले अहिले हामीलाई जुन खालको नेगोसिएसन गरिरहनु भएको छ, जुन खालको भूमिका खेलिरहनु भएको छ होइन, नेगोसिएसन गरेर कुनै पनि हामी तपाईँहरूको हामी प्रमोट गर्छौँ, तपाईँहरूले हाम्रो प्रमोट गरिदिनु भनेर भन्दाखेरि जुन खालको आत्मीयता छ त्यो व्यापारिक फाइदाको लागि होइन, के अरे कुनै व्यक्तिगत स्वार्थको लागि होइन, त्यो राष्ट्र र राष्ट्रप्रतिको चाहिँ अगाध प्रेमको कुरा हो त्यो होइन।
हजुर। हो। हजुर। हजुर।
त्यसो हुनाले त्यो प्रेम जुन खालको त्यो भावना व्यक्त गरे त्यो हाम्रो बेबो बहिनी मार्फत होइन, उहाँ मार्फत त्यो कुरा जुन त्यहाँका मुख्यमन्त्रीले जुन खालको कुरा राख्नुभयो, प्रस्फुटन गराइदिनु भयो, त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
उहुँ, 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 उहुँ,
र त्यो बेबो बहिनीसँग मौका मिल्यो भने भेट्ने, संवाद गर्ने अथवा बोल्ने मौका पनि चाहन्छु म पनि होइन, किनभने हाम्रो धरानको गहना हो होइन, गहनाहरूलाई चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, उहाँलाई चाहिँ एकदमै के अरे प्रेरित गरेर लानुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, उहुँ, हजुर, उहुँ, उहुँ, उहुँ।
र उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
हजुर सर, यो जस्तो मेयर हर्क साम्पाङको नाम मुख्यमन्त्रीले लिइरहँदाखेरि अब स्वाभाविकै हो हुनु चाहिँ, हजुरले भने जस्तै होइन, तर अब लिइरहँदाखेरि हामी आफू सुन्नेहरूलाई पनि गर्वको महसुस भयो क्या सर यो, किनभने मेयर हर्क साम्पाङले काम पनि त्यस्तै गर्नुभएको छ।
हजुर हजुर।
उहाँले हरेक जनतालाई जागरुक बनाउने काम, इमान्दार बनाउने काम, श्रमिक होइन, श्रममा आस्था राख्ने होइन, त्यस्तो गर्ने काम उहाँले गरिराख्नु भएको छ होइन। यो कुरालाई हेर्दाखेरि तपाईँ आफै पनि कस्तो चाहिँ लाग्छ सर, अलिकति भनिदिनु न।
होइन, हामीलाई त गौरव लाग्छ, गौरवान्वित हुन्छौँ। हामी जहिले पनि अरू देशको अर्काको इसारामा चलिरहने मान्छे, अब चाहिँ आफ्नो इसारामा चल्नुपर्छ, आफ्नो भाकामा नाच्नुपर्छ, आफ्नो आँगनमा खेल्नुपर्छ, आफ्नो शैलीमा मौलिकताको आधारमा देशलाई विकास गर्नुपर्छ भने जस्तै टेरेटो होइन, टेरेटो इजिप्ट के त्यो इब्राहिम टेरेटोले जुन खालको अफ्रिकामा एक खालको क्रान्ति गरिरहेछ, त्यो पनि हामीले लिन सक्छौँ।
हजुर।
यो अहिले धरानको मेयर हर्क साम्पाङले गरिरहेको कुरा, तर उहाँले बृहत एउटा महाद्वीपभित्रै, अफ्रिका महादेशभित्रै नै उहाँले गरिरहनु भएको छ भने हामी चाहिँ एउटा प्रदेश नम्बर 1 को एउटा सानो सिटी धरानबाट सुरु गरेका छौँ होइन।
हजुर।
1000 माइलको यात्रा पनि एउटा एक पाइलाको यात्रा एक पाइलाबाट नै सुरु हुने हुन्छ।
हजुर।
त्यसो हुनाले यहाँबाट सुरु गरेर हामीले देशभरि नै स्वाभिमानी उत्पादन, विकास जस्ता कुराहरू, जस्तो हिजो भन्नुभयो प्रविधि, संस्कृति र के अरे प्रकृति जस्ता कुराको सङ्गमलाई जोडेर हामीले अगाडि बढ्न सकियो भने अत्यन्तै राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर।
र मेयर साहबको त्यही भएर पनि म मेयर साहबको भिजनलाई अत्यन्त मन पनि पर्छ, मन पनि पराउँछु र उहाँलाई सकेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरी पनि राखेको छु। उहाँले गरेको हरेक क्रियाकलापहरू उहाँको स्वार्थको लागि नभएर राष्ट्रको लागि छ, स्थानीय तहको लागि छ, आम जनताको लागि छ। त्यसो हुनाले पनि हो म आँखा चिम्म गरेर पनि उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गरिरहेको अवस्था हो। त्यसो हुनाले ती त्यहाँका सिक्किमका मुख्यमन्त्री भनेको चाहिँ तपाईँको यहाँका प्रदेशको मुख्यमन्त्री जस्तो हो होइन।
हजुर। ए हजुर।
यहाँको मुख्यमन्त्री र उहाँको मुख्यमन्त्रीको हैसियत चाहिँ बराबर होला, क्षेत्र तर कार्यक्षेत्र ठुलो होला। एउटै पन्ध्रमा त्यहाँ 3 करोड हुन्छ, यहाँ त 3 करोड नेपालीलाई चाहिँ 7 प्रदेशमा बाँडिएको छ होइन। हैसियत त सानो होला तर पनि के अरे हैसियत एउटै होला तर कार्यक्षेत्र र जिम्मेवारी चाहिँ ठुलो होला। तर उहाँ जस्तो सिएम जस्तोले चाहिँ हर्क साम्पाङको विषयमा चर्चा गर्नु, परिचर्चा गर्नु आम धरानी जनताको लागि अत्यन्तै गौरवको कुरा हो। र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो नेपालभाषी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम अत्यन्तै गौरवको लागि कुरा हो भन्ने जस्तो लाग्छ मलाई।
हजुर। सिक्किमका मुख्यमन्त्रीले चाहिँ सिधै मेयर हर्क साम्पाङको नाम उच्चारण गर्न सहज तरिकाले गर्नुभयो भने यताको नेताहरूले चाहिँ मेयर हर्क साम्पाङको नाम सहज तरिकाले उच्चारण गर्नै चाहँदैनन्, सोच्नै चाहँदैनन् है मेयर हर्क साम्पाङले।
होइन, अब उहाँहरूले सोचिरहनु भएको छ, भनिरहनु भएको छ, जति जहाँ पनि हर्क साम्पाङ देख्न थाल्नु भएको छ उहाँहरूले जे काममा पनि, त्यो भएपछि उहाँहरूले अब उच्चारण गर्नुहुन्छ, आदत बस्छ भन्ने लाग्छ मलाई, विश्वास छ।
हजुर। आदत बस्छ। जो सब सिक्किमका मुख्यमन्त्रीले उच्चारण गरे जस्तै यहाँका नेताहरूले पनि उच्चारण गर्नेछन् एक दिन होइन, मेयर हर्क साम्पाङको पथमा हिँड्नेछन् भनौँ न। अब सर अन्तिम अन्तिममा हामी छौँ, हजुरको केही छ राख्नुपर्ने कुराहरू?
होइन, ती हाम्रा एकजना रेडियो फेसबुकमा बोल्दै हुनुहुन्थ्यो, एउटा इसाई समाजप्रति विरोध गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो एकजना जस्तो लाग्यो मलाई। त्यो गोपाल मन्दिर अगाडि चर्च बनाउन दिन चाहिँ गलत हो भन्ने जस्तो भाष्यहरू उहाँले बोलिरहनु भएको थियो। उहाँ यसो बोलेको हेर्दा चाहिँ एकदम शिक्षित, समाजको एकदमै प्रतिष्ठित मान्छे जस्तो बोल्दा एकदम क्लियर छ। अनि उहाँ चाहिँ हर्क साम्पाङसँग 10 वर्ष सँगसँगै काम गर्नुभएको हो भन्ने पनि मैले यता कता सुनेँ होइन। तर हर्क साम्पाङसँग उहाँको भिजनसँग चाहिँ उहाँले काम गर्नु भएन, व्यक्तिसँग मात्रै, उहाँको व्यक्ति र ती शारीरिक रूपमा मात्रै उहाँ सँगसँगै हुनुहुन्थेछ।
हजुर।
तर भित्री उहाँको भिजन, दृष्टिकोण, उहाँको चाहिँ जुन खालको राष्ट्रवाद, राष्ट्रियता जस्तो कुरा चाहिँ उहाँले त्यो देख्नै भएन छ क्या जस्तो लाग्छ मलाई होइन।
हजुर।
गोपाल मन्दिरको अगाडि चर्च बनाउँदाखेरि त्यो इष्टमी नक्सा बनाएरै बनाएको छैन त्यहाँ, उहाँ के अध्ययन गरेर बोल्दै हुनुहुन्छ होइन। एकदम प्रखर जस्तो लाग्यो उहाँको बोली हेर्दा चाहिँ, बोली सुन्दा चाहिँ।
हजुर।
तर उहाँ पनि मलाई लाग्छ डाक्टर सुरेन्द्र केसी जस्तो नेगेटिभ कुराको खेती गर्ने, नेगेटिभ कुराको बहस गर्ने, नेगेटिभ कुरालाई चाहिँ पर्दाफास गर्ने खालको मान्छे हुनुहुन्छ। हामी समाजमा नेगेटिभहरू सानो हुन्छ। इक्जाम्पल हाम्रो मनप्रसाद दाइले 5 नम्बरको वडा अध्यक्षले दिइरहनु भएको थियो क्या, 1000 लिटरको ड्रममा चाहिँ एक थोपा विष लगाइदियो भने सक्यो, सबै विष भयो नि। त्यो विषको कत्रो ठुलो महत्त्व हुँदो रहेछ हेर्नु, 1000 लिटर पानीलाई एक थोपा विषले साफ बनाइदियो। त्यस्तै यो समाजमा पनि तपाईँको चाहिँ 99वटा काम राम्रो गरौँ समाजको लागि, राष्ट्रको लागि, होइन, जनताको लागि, आम नागरिकको लागि गरौँ, तर एउटा काम मिस्टेक गरौँ, त्यो सबै त्यो एउटा कामले विषको काम गर्छ भने जस्तै तपाईँ हामी जस्तो अलिकति तपाईँ हामीभन्दा पनि उहाँ त अलिक अझै माथिल्लो स्तर जस्तो लाग्छ उहाँको बोली सुन्दा। मेयर साहबसँगको साँठगाँठ भनेपछि त उहाँ त निकै उच्च स्तर। मेयर साहब त्यतिको अब पढे लेखेको छ, त्यतिको चेतना छ, त्यतिको चाहिँ होइन योग्यता छ, त्यतिको भिजन भएको मान्छे सँगसँगै हिँडेको मान्छे, मलाई लाग्छ मेयर साहब जत्तिकै उचाइ हाइटको सोचाइ छ उहाँको। तर त्यो सोचाइबाट गिरेर उहाँले जुन खालको अभिव्यक्ति दिइरहनु भएको थियो, उहाँ चाहिँ अब मान्छेमा दुईवटा पक्ष हुन्छ क्या, एउटा राम्रो पक्ष हुन्छ, एउटा नराम्रो पक्ष हुन्छ।
हजुर।
तर त्यो मान्छेले राम्रोलाई प्रयोग गरेर लाने कि नराम्रोलाई प्रयोग गरेर लाने भन्ने कुरा चाहिँ त्यो व्यक्तिसँग डिपेन्ड हुन्छ क्या, अनि त्यो व्यक्तिलाई डिपेन्ड हुन्छ। त्यसो हुनाले त्यो मान्छे मेयर साहबले चाहिँ राम्रो पक्षलाई प्रयोग, समाजलाई प्रयोग गरेर राष्ट्रियता, राष्ट्रप्रतिको भिजनप्रति अब उहाँ जानुभयो भने यतापट्टि हाम्रो के अरे जुन मेयर साहबको साथी भन्ने हुन्थ्यो, उहाँ चाहिँ अब राम्रो कुरा छोडेर नराम्रो पक्षतिर लाग्नुभयो, नराम्रोको खेती गर्न थाल्नुभयो, मेयर साहबको विरोध गर्न थाल्नुभयो, धरानको व्यक्तिकोलाई चाहिँ अझै ठुलो बनाउने कुरामा गर्दै जानुभयो।
हजुर।
त्यो चाहिँ त्यो समाजको लागि चाहिँ राम्रो होइन। यदि सक्छौँ सपोर्ट गरौँ, सक्दैनौँ मौन बसौँ, त्यो पनि सपोर्ट हो। उत्रेर विरोध किन गर्ने भन्ने कुरा लाग्छ मलाई।
तर उहाँ 10 वर्ष अरे उहाँको अब मित्रता मेयरकोसँग।
10 वर्ष भन्नुहुन्छ, अब 10 वर्षको उठबसमा त म 3 वर्षमा नै यतिको सोच्ने भएँ, अब 10 वर्षमा कतिको हुन्छु होइन, म आफैलाई त्यो होला। तर उहाँले 10 वर्षमा केही पनि, उहाँले त्यही त मेयर साहबलाई चिन्नै भएन, हर्कराज राईलाई मात्रै थाहा पायो, हर्क साम्पाङ भन्ने थाहा पाएन उहाँले होइन।
चिन्नु भएको रहेन।
अनि हर्क साम्पाङको सोच, भिजन, विचारसँग उहाँ भिज्नै भएन। उहाँ शारीरिक रूपमा सँगै हुनुहुन्थ्यो, तर उहाँको बुझ्ने बुझाइको इन्द्रियहरू चाहिँ चलेन छ भन्ने लाग्छ मलाई।
चलेन।
त्यसो हुनाले त उहाँले त्यसरी समाजलाई दूषित बनाउनुभन्दा, एउटा विषको जस्तो प्रयोग गरेर दूषित बनाउनुभन्दा समाजलाई चाहिँ उहाँले सकारात्मक पक्षबाट सपोर्ट गर्नुहोस् एउटा कुरा। अर्को कुरा चाहिँ होइन भने चुप लाग्नुहोस्, त्यो पनि सपोर्ट हो। भएन भने अब तपाईँ त्यसरी बोल्दै जानुहुन्छ भने त अब हामीले पनि तपाईँले बोलेको कुराको प्रतिकार गर्दै जानुपर्छ, के अरे त्यसको उत्तर पनि दिँदै जानुपर्छ भन्ने लाग्छ मलाई।
उत्तर त दिनुपर्छ।
त्यसो हुनाले तपाईँ हामी एउटा यो धरानको एउटा समृद्धि चाहन्छौँ, विकास चाहन्छौँ, आम धरान जनताले सुख पाओस् भन्ने चाहन्छौँ होइन। र हरेक विकास र समृद्धि उन्नतिमा धराने जनताले आफ्नो हामीले गर्दा हो भन्ने अपनत्व लिन पाओस् भन्ने हाम्रो चाहना हो। त्यसमा तपाईँको पनि साथ हुन्छ भन्ने अवश्य हामी विश्वास गर्छौँ, आशा गर्छौँ, अपेक्षा गर्छौँ।
हुन्छ सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस् सरले।